यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासिनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। नेपाली कंग्रेसका शीर्ष नेताहरूबीच विधान संशोधनमा सहमति जुट्न सकेन। संशोधनको विषय थाँती राखेर अन्य विषयमा छलफल सुचारू।
अध्यक्षद्वयको प्रतिवेदनमाथि नेकपा स्थायी कमिटी सदस्यहरूको आलोचना, राजनीतिक प्रतिवेदन जस्तो नभएको प्रतिक्रिया।
कर्मचारी समायोजन अध्यादेशको विरोधमा स्थानीय तहका कर्मचारीहरू आन्दोलित। देशभरको कामकाज प्रभावित।
इपिएलमा काठमाडौँ किङ्स विजय, विराटनगर नेट रन रेटका आधारमा प्लेअफबाट बाहिरियो।
र अमेरिकाले जारी गरेको नाकाबन्दीप्रति उत्तर कोरियाको आपत्ति। यसअघिको सहमति पालना गर्न कोरियाको आग्रह।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। पार्टीको सांगठनिक, राजनीतिक तथा आर्थिक नीति निर्धारण गर्न नेपाली कंग्रेसका महासमिति सदस्यहरू छलफलमा जुटेका छन्। मिनी महाधिवेशन मानिने नेपाली कंग्रेसको महासमिति बैठक विशेष सामग्री जनता समाचारमा अबको क्रममा प्रस्तुत छ। नेपाली कंग्रेसको महासमिति बैठक शनिबारदेखि जारी छ। महासमिति चलिरहँदा विधान मस्यौदामा सहमति नजुट्दा कंग्रेसभित्रको किचलो उत्कर्षमा पुगेको छ। नेताहरू विधान मस्यौदामा सहमति जुटाउन भन्दै महासमिति बैठकमा उपस्थित नभएपछि सदस्यहरू आक्रोशित बनेका छन्।
नेपाली कांग्रेसको जारी महासमिति बैठकमा सोमबार बिहान 10 बजे बस्ने भनिएको थियो। निर्धारित समय अनुसार सबै महासमिति सदस्यदेखि पर्यवेक्षक 10 बजे अघि नै बैठक स्थलमा उपस्थित भएका थिए। तर नेताहरू भने 12 बजेसम्म पनि उपस्थित भएनन्। नेताहरू उपस्थित नभएपछि आक्रोशित सदस्यहरूले होहल्ला गर्न थालेपछि बैठक स्थगित गर्नु परेको थियो। शीर्ष नेताहरू विधान मस्यौदामा सहमति जुटाउन भन्दै बिहानैदेखि आपसी छलफलमा व्यस्त थिए।
नेपाली काङ्ग्रेस पार्टीको चारवटा दस्तावेज प्रस्तुत भइसकेको र त्यसमाथि छलफल भइरहेको यहाँहरूलाई विदित नै छ। र यो विधानको कुरो विधानलाई थप परिमार्जित गरेर केन्द्रीय कार्य समितिको बैठकबाट त्यसलाई टुङ्गो गरेर त्यस पछाडि त्यो प्रस्तुत हुन्छ र त्यसलाई टुङ्ग्याउने क्रममा छलफललाई आज अहिले पदाधिकारीज्यूहरूको बैठक बस्यो, विधान संशोधन मस्यौदा समितिको साथीहरूसहित बस्यो र त्यहाँबाट केही परिमार्जित भएको विषय जो छन् त्यसलाई अन्तिम टुङ्गो गरिसकेर आजको बन्द सत्र पहिला त्यहाँ चल्छ, त्यस पछाडि फेरि यसलाई अन्तिम टुङ्गो गरेर अनि त्यस पछाडि महासमितिमा जान्छ।
पदाधिकारी बैठकमा कांग्रेसको केन्द्रीय समितिको आकार बढाउने विषयमा नेताहरूबीच सहमति जुट्न सकेन। यता केन्द्रीय समितिको बैठकमै विधानको टुङ्गो नलगाएको भन्दै सदस्यहरू आक्रोशित बनेका छन्। केन्द्रीय समितिमा विधानको सबै विषय टुङ्गो लगाएर महासमिति बैठक बोलाउनु पर्ने सहभागीहरूको भनाइ छ।
अहिलेसम्म जिरो उपलब्धि छ। केही हामी त घरमा काम नपाएर उही काङ्ग्रेसलाई धान्न आए जस्तो पो देखिया छ। जिरो उपलब्धि। पार्टी सभापतिहरूमा केन्द्रीय सभापतिदेखि लिएर केन्द्रीय एउटा कमिटी नै एकदम निष्क्रिय जस्तो, नलुकाइकन भन्दा अब एकदम निष्क्रिय, केही काम गर्न नसके जस्तो बुझ्छु मैले। उहाँहरूले केन्द्रीय कमिटीको बैठक पहिल्यै बसेर अनि महासमितिमा के के एजेन्डा लाने, उहाँहरूले के के अब हामीले के के दिनुपर्ने हो, जुन ऊर्जा लिएर आएका थियौँ नि त्यो ऊर्जा चाहिँ हामीमा एकदम निरुत्साहित भएको छ।
महासमिति सदस्यहरू पार्टीभित्रको गुटगत राजनीति अन्त्य हुने आशामा बैठकमा उपस्थित भएका थिए। पार्टीको नीतिमा मात्र नभई नेतृत्वमा समेत सुधार आउनुपर्ने अधिकांश महासमिति सदस्यहरूको माग छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रूपक कुलाल, काठमाडौँ।
चिसो मौसम, धुम्म आकाश, काठमाडौँको सिंहदरबार आसपास मानिसको बाक्लो उपस्थिति। योगम्बर पार्टी प्यालेसमा कंग्रेसका झण्डै 2000 प्रतिनिधि कार्यकर्ता अनि शुभेच्छुकहरू। नीति र नेतृत्वका विषयमा बहस गर्न देशैभरिबाट आएका कंग्रेस प्रतिनिधि झुन्डझुन्डमा छलफल।
चिसो मौसम, धुम्म आकाश, काठमाडौँको सिंहदरबार आसपास मानिसको बाक्लो उपस्थिति। योगम्बर पार्टी प्यालेसमा काङ्ग्रेसका झन्डै 2000 प्रतिनिधि, कार्यकर्ता अनि शुभेच्छुक नीति र नेतृत्वका विषयमा छलफल गर्न देशैभरबाट आएका काङ्ग्रेस प्रतिनिधि झुन्ड झुन्डमा छलफलमा। मङ्सिर 29 गतेबाट सुरु भएको महासमिति बैठकमा अहिले पार्टी नेतृत्वले प्रस्तुत गरेका विभिन्न प्रस्तावनामाथि छलफल चलिरहेको छ। तर प्रस्तावनामा नेतृत्व नै स्पष्ट नभई बैठकमा पेश गरेपछि महासमिति बैठकका सदस्यको पारो तातेको छ। जनतासँग प्रत्यक्ष जोडिएका तर काङ्ग्रेसको नीति नै बदल्न सक्ने महासमिति सदस्यहरू पार्टीले चुनावमा बेहोरेको हारबाट केही पाठ सिके होला भन्ने आशमा थिए। तर पार्टीलाई तहस नहस बनाउने गुट, उपगुट र व्यक्तिगत स्वार्थबाट नेतृत्व माथि उठ्यो कि भन्ने सोचेका काङ्ग्रेस महासमिति सदस्य नेतृत्वले देखाएको अपरिपक्वताबाट खुसी देखिएनन्।
त्यो त हुँदैन, आफ्नो यो एउटा रोग छ। अब रामचन्द्र दाईलाई कनाइदिने एउटा टिम छ, शेरबहादुर दाईलाई कनाइदिने एउटा केन्द्रीय सदस्यहरू एउटा टिम छ। यो कन्याउँदो कन्याउँदो यो नेताहरूलाई भोलि कुष्ठरोग, क्यान्सर पनि हुनसक्छ। यो कन्याउने यो लुतो लागेको नेताहरूलाई यो लुतो हटाउनुपर्छ भन्ने मेरो चाहिँ सिद्धान्त हो।
बन्द सत्र चलिरहेको थियो। बन्द सत्रमा महासमिति सदस्यले आफ्नो धारणा राख्ने क्रम जारी थियो। सोही समयमा नै नेतृत्वलाई बन्द सत्रमा प्रस्तुत भएको प्रतिवेदनले पोल्यो। उनीहरू हामी केही बेर छलफल गरेर आउँछौँ भनेर सिंहदरबार छिरेपछि महासमिति सदस्य अन्यलमा परे। पदाधिकारी तथा महासमिति बैठकका एजेन्डामा छलफल गर्न बसेको आकस्मिक केन्द्रीय समिति बैठक टुङ्गोमा पुग्ने त कुरै थिएन, तर कार्यकर्तालाई थामथुम पार्न त परि नै हाल्यो।
सन्दर्भमा करिब करिब सबै कुराहरूमा टुङ्गोमा पुगेको छ। केही व्यवस्थापन जस्तो प्रतिनिधित्वको कसरी गराउने अथवा पदाधिकारीको निर्वाचन कति गराउने, मनोनयन कति गराउने, केही थोरै कुरामा मात्रै चाहिँ छलफल जारी छ। यसलाई भइरहेको छलफललाई हामी टुङ्ग्याउने क्रममा अहिले पुग्दै गर्दा केही अरू एक सवा घन्टा 1.5 घन्टा लाग्न सक्ने देखियो। त्यसले
2 घण्टाका लागि भनेर निस्केका नेता 3 घण्टापछि फर्केर आउँदा पनि बिना निष्कर्ष आउँदा महासमिति सदस्य भने रणभुल्लमा परे। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ लक्ष्मण शर्मा, काठमाडौँ।
पार्टीको सांगठनिक, राजनैतिक तथा आर्थिक नीति निर्धारण गर्न नेपाली कंग्रेसका महासमिति सदस्यहरू छलफलमा जुटेका छन्। अबको क्रममा महासमिति सदस्यहरूको प्रतिक्रिया।
पार्टीको आर्थिक, राजनीतिक र पार्टीको आन्तरिक लेखा परीक्षणका विषयमा महासमिति सदस्यलाई जानकारी गराउने, त्यसको म्यान्डेट लिने, त्यसलाई पास गर्ने छलफलमा बहसमा ल्याएको छ र विधानका विषयमा महासमिति सदस्यहरूका बीचमा र पार्टीका नेताहरूका बीचमा घनीभूत छलफल भइरहेको छ।
महासमितिमा हामी विशेष गरी चाहिँ दुईटा कुरा अपेक्षा गरेका थियौँ। एउटा चाहिँ गत निर्वाचनमा नेपाली काङ्ग्रेस यस्तो नराम्रो किसिमले किन पराजय भयो, यसको समीक्षा गर्न जरुरी थियो, त्यो पनि हुन सकेन। त्यो विषयमा पनि अहिलेको राजनीतिक प्रस्तावमा दर्ता आउन सकेन, त्यो कुरा चाहिँ समेट्न सकेन।
अहिलेसम्म जिरो उपलब्धि छ। केही हामी त घरमा काम नपाएर उही काङ्ग्रेसलाई धान्न आए जस्तो पो देखिया छ। जिरो उपलब्धि। पार्टी सभापतिहरूमा केन्द्रीय सभापतिदेखि लिएर केन्द्रीय एउटा कमिटी नै एकदम निष्क्रिय जस्तो, नलुकाइकन भन्दा।
उपलब्धि हुनुपर्ने जुन विधान बनाउने विषयलाई लिएर हामी यहाँ उपस्थित थियौँ। 77 जिल्लाबाट आएका सारा महासमिति सदस्यहरू। अब नेतृत्व जुन केन्द्रीय नेतृत्व छ उसले नेतृत्व दिन नसकेको फिलिङ भइरहेछ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी बैठकमा अध्यक्षद्वयले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि कतिपय सदस्यहरूले आलोचना गरेका छन्। राजनीतिक प्रतिवेदनले आजको चुनौती र अनुकूलता चयन गर्न नसकेको भन्दै सदस्यहरूले प्रतिवेदनको लिखित र मौखिक आलोचना गरेका हुन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि स्थायी कमिटी सदस्यहरूले खुलेरै आलोचना गरेका छन्। गत शनिबार पार्टी कार्यालयमा पेश भएको 22 पृष्ठ लामो प्रतिवेदनले समसामयिक विषय, चुनौती र समाधानका उपाय उल्लेख नगरेको भन्दै यसमा थप अध्ययन र संशोधन गर्नुपर्ने बताएका हुन्।
एउटा त यो प्रतिवेदन प्रतिवेदन जस्तो भएन। यसले आजका चुनौतीहरू पनि पहिचान गर्न सकेका छैन, आजका अनुकूलताहरू पनि पहिचान गर्न सकेका छैन र आजको परिस्थिति के हो भन्ने कुरा पनि यसलाई थाहा छैन यो प्रतिवेदन हेरेर। त्यसै न परिस्थिति बुझेको छ, न चुनौती थाहा छ, न अवसरहरू थाहा छ।
सोमबार पार्टी कार्यालय धुम्बाराईमा करिब 5 घण्टा चलेको छलफलमा 10 स्थायी सदस्यले आफ्नो धारणा पार्टी पंक्ति समक्ष राखेका छन्, जसमा वामदेव गौतम र हरिबोल गजुरेलले आफ्नो लिखित मत पेश गरेका थिए भने नेताहरू अग्नि सापकोटा, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, घनश्याम भूषाल, मुकुन्द नेउपाने, हरिबोल गजुरेल, गणेश शाह, बेदुराम भूषाल, शक्ति बस्नेतले आफ्नो मौखिक धारणा बैठकमा पेश गर्नुभएको थियो। बैठकमा पार्टी एकीकरण, नेतृत्व तहको काम कारबाही, पार्टी सरकार सञ्चालन र राजनीतिक प्रतिवेदनमाथिको असन्तुष्टि सहितका मतहरू पेश भएका थिए।
प्रतिवेदनमा केन्द्रित भएर र आफूलाई लागेका वैचारिक, राजनैतिक, साङ्गठनिक र राष्ट्रिय राजनीतिक परिस्थिति र विविध घटनाक्रमहरूका बारेमा पनि सबैले आफ्नो दृष्टिकोण र विचार प्रस्तुत गर्नुभएको छ।
साथै बैठकमा कतिपय नेताले काठमाडौँमा सम्पन्न एसिया प्यासिफिक समिटको समेत विरोध जनाएका छन्। 10 जनाको विचारपछि सकिएको स्थायी कमिटी बैठक मंगलबार बिहान 8 बजेदेखि 11 बजेसम्म पुनः बस्ने नेकपाले जनाएको छ। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, धुम्बाराई, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अहिलेलाई छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। स्थानीय तहका कर्मचारीहरूले कर्मचारी समायोजन अध्यादेशको विरोधमा देशभरिका स्थानीय तहको कार्यालयको कामकाज ठप्प पारेका छन्। कर्मचारी समायोजन अध्यादेशले आफूहरूलाई विभेद गरेको भन्दै आन्दोलनको कार्यक्रम घोषणा गरेका कर्मचारीहरूले सोमबार देशभरिका सबै स्थानीय तहको कामकाज ठप्प पारेका हुन्। निजामती कर्मचारीहरूलाई उपलब्ध सेवा सुविधाबाट आफूहरूलाई वञ्चित गराउने गरी सरकारले अध्यादेश ल्याएपछि त्यसको विरोध गरेको कर्मचारीहरूले बताएका छन्।
भोलिका दिनबाट हामी कालोपट्टि बाँधेर कार्यक्रमलाई अगाडि लिएर जाने हिसाबले कुरा गरिरहेका छौँ र सम्बन्धित सरोकार राजनीतिक नेताहरू, राजनीतिक पार्टीहरूलाई र सम्बन्धित ट्रेड युनियनसित पनि बसेर हामीले छलफल गरेका छौँ। स्थानीय तहमा कार्यरत कर्मचारीहरूको समस्यालाई तपाईँ हामी मिलेर सम्बोधन गरौँ र अध्यादेशले जुन किसिमले सम्बोधन नगरेको स्थिति छ त्यसलाई सम्बोधन गर्ने वातावरण बनाऊँ भन्ने हिसाबले हामीले लबिङ पनि गरेको स्थिति छ।
स्थानीय तहमा कार्यरत कर्मचारी आबद्ध स्थानीय तह कर्मचारी संघ, स्थानीय तह कर्मचारी युनियन नेपाल लगायतका संघ संगठनहरूले कर्मचारी समायोजन अध्यादेश विधेयकले आफूहरूलाई विभेद गरेको उल्लेख गर्दै त्यसको विरोधमा आन्दोलनको कार्यक्रम घोषणा गरेका हुन्। निजामती कर्मचारी र आफूहरूलाई दिने सेवा सुविधामा नै विभेद भएपछि सो अध्यादेश विरुद्ध आन्दोलनमा जान बाध्य हुनु परेको स्थानीय तहमा कार्यरत कर्मचारीहरूको भनाइ छ। सरकारले प्रदेश र स्थानीय तहको कर्मचारी समायोजनको नाममा निजामती कर्मचारीहरूलाई मात्रै प्रोत्साहन गर्ने काम गरेकोमा स्थानीय तहमा कार्यरत कर्मचारीहरूको आपत्ति छ। सरकारले सबै सरकारी विद्यालयमा खेलकुद मैदानको व्यवस्था गर्ने तयारी गरेको छ। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले सबै सरकारी विद्यालयमा खेल मैदानको व्यवस्था गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयसँग छलफल भइरहेको जानकारी दिनुभयो। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सनले सोमबारबाट काठमाडौँमा सुरु गरेको सप्ताहव्यापी खेलकुद प्रतियोगिताको उद्घाटन गर्दै मन्त्री विश्वकर्माले विद्यालय तहमै खेलकुदको विकासका लागि आवश्यक भौतिक पूर्वाधार लगायतका वातावरण तयार पार्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। खेल क्षेत्रको विकास गरेर मुलुकलाई समृद्ध बनाउने मन्त्री विश्वकर्माको भनाइ छ।
सरकारी विद्यालयहरूमा, संस्थागत सामुदायिक विद्यालय र संस्थागत सबै विद्यालयहरूमा खेलकुदका लागि चाहिने खेल मैदानहरू, खेलकुदका भौतिक सामग्रीहरू र विद्यार्थीहरूलाई तदनुरूपको वातावरण निर्माण गर्ने दिशातर्फ पनि शिक्षा मन्त्रालयसँग समेत समन्वय गरेर भोलिका दिनहरूमा हामीले ध्यान दिनेछौँ।
एनप्याप्सनका अध्यक्ष ऋतुराज सापकोटाले मुलुकको खेलकुद क्षेत्रको विकासका लागि विद्यालय तहको पाठ्यक्रममै खेलकुद सम्बन्धी पाठ्यक्रम तयार पार्न सरकारसँग माग गर्नुभयो। अध्यक्ष सापकोटाले खेलकुदलाई विद्यालय तहमा अनिवार्य पाठ्यक्रम बनाउनका लागि सरकारलाई दबाब दिन आफूहरूले विद्यालय स्तरीय खेलकुद सप्ताहव्यापी प्रतियोगिता आयोजना गरेको पनि उल्लेख गर्नुभयो।
पाठ्यक्रम र पाठ्यभारका कुराहरू उठिराखेका छन्। अब विद्यालय खेलकुदको विस्तार त्यो शुक्रबारको 2 पिरियड खेलाएर पुग्नेवाला छैन। अब हरेक दिन खेलकुदको पिरियड तोकिने गरी पाठ्यभार र पाठ्यक्रमको निर्माण गरिनुपर्छ।
काठमाडौँको टुडीखेलमा सुरु भएको सप्ताहव्यापी खेलकुद प्रतियोगितामा देशभरिका निजी विद्यालय सहभागी भएका छन्।
राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले नेपालमै घरेलु महिला कामदारको माग बढ्दो रहेकाले विदेश जानुपर्ने बाध्यता नरहेको बताउनु भएको छ। ललितपुरमा सोमबार भएको कार्यक्रममा अध्यक्ष शर्माले नेपाली महिला विदेशमा कामका लागि जाँदा विभिन्न समस्या भोग्नु परेको उल्लेख गर्नुभयो। अध्यक्ष शर्माले नेपालमै पर्याप्त रोजगारीको अवसर भए पनि महिलाहरू विदेशमा काम गर्न आकर्षित भएकाले असुरक्षित हुने गरेको बताउनुभयो।
विदेशमा गएर घरेलु कामदार हुनु सट्टा त यहाँ पनि त घरेलु कामदारको त्यतिकै डिमान्ड छ। अहिले घरेलु कामदारको यति हाई डिमान्ड छ नेपालमा कि यहाँ चाहिँ नगर्ने, बाहिर त्यही चिज गर्ने। त्यस कारण त्यो मानसिकता पनि परिवर्तन हुनु पर्यो र श्रमलाई सम्मान गर्ने मानसिकता चाहिँ तयार गर्नु पर्यो।
कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेशराज दाहालले नेपालमा खुल्ला सिमानाका कारण महिला घरेलु कामका लागि दलालको फन्दामा परी भागेर विदेश जाने क्रम बढ्दो रहेको बताउनुभयो। आयोगले त्यसमा कडा ध्यान दिनु जरुरी रहेको सचिव दाहालले बताउनुभयो। मन्त्रालयको आँकडा अनुसार हाल 30 देखि 35 लाख हाराहारीमा नेपाली वैदेशिक रोजगारीका लागि गएका छन्। वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले शाखा खोल्न लागेको सचिव दाहालको भनाइ छ। युवाहरू ट्रेड युनियनप्रति आकर्षित नभएको सरकारवालाहरूले औँल्याएका छन्। संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले सोमबार काठमाडौँमा गरेको कार्यक्रममा सरकारवालाहरूले ट्रेड युनियनप्रति युवाहरूको आकर्षण बढाउनु पर्नेमा जोड दिएका हुन्। ट्रेड युनियन आन्दोलनमा युवाहरूको भूमिका र सहभागिता रहेको भए पनि युवा नेतृत्व भने निराशाजनक रहेको आन्दोलनका अगुवाहरूको दावी छ।
मा आवश्यकता पर्दछ। र अन्तिममा यो युवा किन चाहिन्छ भन्ने कुरामा म के भन्न चाहन्छु भने युवाहरू भनेको विमानको पखेटा हो, हेलिप्याडको माथिको पङ्खा हो। त्यो दुईटा चिज भएन भने त्यो विमान चाहिँ अगाडि बढ्न सक्दैन।
ट्रेड युनियनमा युवाको भूमिका सशक्त रूपमा अघि बढाउन विभिन्न कार्यक्रमहरू ल्याउन समेत सुझाव दिएका छन्। हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। नेपाल इन्जिनियर्स एसोसिएसन NEO को 32औं कार्यकारिणी समितिमा अध्यक्षसहित प्यानल नै प्रगतिशील समूहबाट निर्वाचित भएका छन्। लोकतान्त्रिक समूहका हिरेन्द्र मान प्रधानलाई प्रगतिशील समूहका त्रिरत्न बज्राचार्यले पराजित गर्नुभएको छ। समितिका उपाध्यक्ष, महासचिव लगायत पदाधिकारी पनि प्रगतिशील समूहबाट निर्वाचित भएका छन्। एनईओमा प्रगतिशील समूह निर्वाचित भएको यो तेस्रो पटक हो। सधैँ लोकतान्त्रिक समूहको नेतृत्व रहँदै आएको एनईओमा विजयी भएपछि नवनिर्वाचित अध्यक्ष बज्राचार्यले इन्जिनियरहरूका लागि सम्झना योग्य काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
आकर्षणको केन्द्र बनाउनु पर्ने एउटा चुनौती तथा अवसर पनि हो जस्तो लाग्छ। हामी इन्जिनियरहरू देश विकासको संवाहक हौँ। हामी इन्जिनियर जुनसुकै क्षेत्रमा पनि इन्जिनियरहरूको भूमिका रहन्छ।
24औं र 29औं समितिमा मात्रै निर्वाचित भएको प्रगतिशील समूहले यसपटक ऐतिहासिक काम गर्ने निर्वाचित नेतृत्वले आश्वासन दिएका छन्।
कम्प्रोमाइज गर्ने छैनौँ। दोस्रो, इन्जिनियरिङ क्षेत्रको विकास, इन्जिनियरिङ शिक्षाको विकास, इन्जिनियरिङ व्यवसायको विकासमा हाम्रो ध्येय रहनेछ र।
र तेस्रो, हामी समृद्धिको यात्रामा सरकारसँग काँधमा काँध मिलाएर अगाडि बढ्न चाहन्छौँ।
काउन्सिलमा दर्ता भएका 47,000 इन्जिनियर मध्ये यसपटक 17,000ले भाग लिएका थिए। पहिलो पटक संघीय संरचना अनुसार प्रदेश स्तरीय नेतृत्व चयन गरेको एनईएमा प्रदेश र संघ गरी 130 सदस्य निर्वाचित भएका छन्। क्यान्सर रोगसँग लडेर मृत्युञ्जय प्राप्त गरेकी अभिनेत्री मनिषा कोइरालाले आफ्नो जीवन भोगाईलाई लिपिबद्ध गरेर पुस्तक तयार पारेकी छिन्। नेपाली तथा भारतीय चलचित्र क्षेत्रकी सफल अभिनेत्री कोइरालाको आत्मकथामा आधारित पुस्तक हिल्ड यही पौष 7 गतेदेखि पोखरामा सुरु हुने नेपाल लिटरेचर फेस्टिभलको अवसर पारेर विमोचन गरिँदैछ। काठमाडौँमा आयोजित पत्रकार भेटघाटमा मनिषाले क्यान्सर लागेपछि जीवन नै समाप्त हुन्छ भनेर आत्मबल हार्नेहरूका लागि प्रेरणाको स्रोत बन्ने उद्देश्यले आफ्ना अनुभवहरू पुस्तकमा अभिव्यक्त गरिएको जानकारी दिइन्। आफ्नो आत्मविश्वासका कारण क्यान्सरलाई जित्न आफू सक्षम भएको उनको भनाइ थियो।
र त्यसमा चाहिँ नि सायद अरूलाई होप पनि दिन सक्छ कि। र यो किताबमा चाहिँ नि धेरै इन्ट्रोस्पेक्सन पनि मैले गरेको छु। मैले कहाँ कुन कुन कुराहरू सही गरेँ, कुन कुन कुराहरू गलत गरेँ, कहाँ मैले सिक्नुपर्छ, के कुरा मैले सिक्नुपर्छ। यो किताबमा चाहिँ नि एउटा होप दिने कोसिस गरेको छु र एउटा अनेस्टली र अर्नेस्टली मैले यो किताब लेखेको छु।
सन् 2017 को डिसेम्बरमा लेख्न सुरु गरिएको पुस्तकमा क्यान्सर लागेको अवस्थामा साथीभाइ इष्टमित्रसँगै आमाको हेरचाहका पल उतारिएको छ। अंग्रेजी भाषामा लेखिएको पुस्तक छिट्टै नेपाली भाषामा समेत अनुवाद र प्रकाशन हुने जानकारी दिइएको छ। पुस्तकमा लेखिका कोइरालाले क्यान्सर लागेदेखि उपचार पश्चातका आफ्ना अनुभवहरू उतारेकी छिन्।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
एनएमबी बैंकले लघु तथा विपन्न वर्ग कर्जा अन्तर्गत एनएमबी सहुलियतपूर्ण कर्जा सञ्चालनमा ल्याएको छ। विपन्न वर्गका जनतालाई लक्षित गरी व्यवसाय तथा लघु उद्यमका लागि सहुलियत प्रदान गर्ने उद्देश्यले सहुलियतपूर्ण कर्जा सञ्चालनमा ल्याइएको हो। लघु वित्तमा आधारित 8 प्रकारका व्यवसायहरूमा लक्षित रहेको बैंकले जनाएको छ। जस अन्तर्गत 7 प्रकारका कर्जा बिना धितो प्रदान गरिनेछ। विपन्न वर्गका जनताको उद्यमशीलता तथा व्यवसाय विस्तार गरी दिगो आर्थिक वृद्धिमा टेवा पुग्ने विश्वास बैंकले लिएको छ।
स्थिति हेर्ने हो भने त्यो लोन चाहिँ हामी करिब करिब 7 देखि 8%को रेटमा हामी प्रोभाइड गर्न सक्छौँ। भन्दाखेरि 3 लाखदेखि 15 लाखसम्मको विभिन्न खाले कर्जाहरू, 5 वर्षको लागि दिने कर्जाहरू, जसले चाहिँ डाइरेक्ट रूपमा चाहिँ यो प्रोडक्टिभिटीमा डाइरेक्ट रूपमा चाहिँ एग्रिकल्चरको इम्पोर्टको सब्सटिट्युटको रूपमा गर्ने खालको क्षेत्रहरूमा हामी लगानी गर्ने आज यो नयाँ प्रडक्टहरू लन्च गर्न गइरहेछौँ।
बैंकले निक्षेपकर्तालाई थप सुविधा प्रदान गर्ने उद्देश्यले एनएमबी सहारा बचत खाता पनि सुरु गरेको छ। नयाँ सुविधासहित सुरु गरेको 18वटा गम्भीर रोगहरू, दुर्घटनाबाट मृत्यु तथा पूर्ण अशक्त भएमा अधिकतम 10 लाख रुपैयाँसम्मको बीमा सुविधा समेत उपलब्ध गराउनेछ। हामी जनता समाचारमा छौँ।
फेरि पनि पालो छोटो विश्रामको।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। किर्तिपुरको टियु मैदानमा जारी एभरेस्ट प्रिमियर लिग इपिएलको प्लेअफ समीकरण पूरा भएको छ। इपिएलको ग्रुप चरणको 15औं खेलको नतिजा आएपछि प्लेअफमा जाने 4 टिमको टुङ्गो लागेको हो।
मङ्सिर 22 गतेबाट सुरु भएको एभरेस्ट प्रिमियर लिग इपिएलमा सोमबार भएको ग्रुप चरणको अन्तिम खेलको नतिजा आएपछि प्लेअफमा जाने 4 टिमको टुङ्गो लागेको छ। सोमबारको खेलमा काठमाडौँ किङ्स 11ले विराटनगर वारियर्सलाई 5 विकेटले पराजित गरेपछि प्लेअफको समीकरण पूरा भएको हो।
विराटनगर वारियर्सले प्रस्तुत गरेको 101 रनको लक्ष्य काठमाडौँ किङ्स 11ले 13 बल बाँकी छँदै 5 विकेटको क्षतिमा 106 रन बनाएर पूरा गरेको थियो। यो नतिजासँगै Lalitpur Patriots, Kathmandu, Bhairahawa Gladiators, Chitwan Tigers प्लेअफमा पुग्न सफल भएका हुन्। 5 खेलबाट समान 2मा जित र 3मा हार बेहोरेको चितवन र विराटनगरको समान 4 अङ्क भए पनि नेट रन रेटको आधारमा चितवन प्लेअफमा पुग्न सफल भएको हो। 4 खेलमा जित र 1 खेलमा हार बेहोरेको ललितपुर र काठमाडौँको समान 8 अङ्क भए पनि नेट रन रेटको आधारमा ललितपुर लिगको शीर्ष स्थानमा रहेको छ भने काठमाडौँ दोस्रो स्थानमा रहेको छ। भैरहवा 5 खेल खेल्दै 3मा जित र 2 खेलमा हार बेहोर्दै 6 अङ्कको साथमा लिगको तेस्रो स्थानमा रहेको छ। मंगलबार इपिएलको पहिलो क्वार्टर फाइनल खेलमा शीर्ष स्थानमा रहेको ललितपुर र दोस्रो स्थानमा रहेको काठमाडौँ बीच खेल हुनेछ। जित्ने टिम सिधै आउने शनिबार हुने फाइनलमा प्रवेश गर्नेछ। बुधबार हुने इलिमिनेटर खेलमा तेस्रो स्थानमा रहेको भैरहवा र चौथो स्थानमा रहेको चितवन बीच खेल हुनेछ। इलिमिनेटरमा जित्ने टिम र पहिलो क्वार्टर फाइनलमा हार्ने टिम बीच बिहिबार दोस्रो क्वार्टर फाइनल खेल हुनेछ। दोस्रो क्वार्टर फाइनल खेल जित्ने टिम फाइनल प्रवेश गर्नेछ।
चितवनको भरतपुरमा आयोजित दोस्रो प्रकाश दाहाल स्मृति मुवाथाई प्रतियोगितामा 5वटा स्वर्ण पदक सहित काठमाडौँ पहिलो भएको छ। पौष 29देखि चितवनको भरतपुरमा आयोजना गरिएको मुवाथाई प्रतियोगितामा देशभरिमा 24 जना खेलाडीले प्रतिस्पर्धा गरेका थिए। सो प्रतियोगितामा भक्तपुर, ललितपुर र काभ्रेले दुई दुईवटा तथा चितवनले एउटा स्वर्ण पदक प्राप्त गरेको अल मार्शल आर्ट एकेडेमी चितवनका अध्यक्ष उत्तम गुरुङले जानकारी दिनुभयो। 12वटा फाइटमध्ये महिलाहरूको 4वटा फाइटमा काभ्रेले एउटा स्वर्ण तथा काठमाडौँले 3वटा स्वर्ण प्राप्त गरेको गुरुङले बताउनुभयो। प्रतियोगितामा 8 जना महिला तथा 16 जना पुरुष खेलाडीहरू सहभागी रहेका थिए। तौल समूहको आधारमा खेलाइएको प्रतियोगितामा विजेता खेलाडीहरूलाई नगद ट्रफी तथा प्रमाणपत्र प्रदान गरिएको गुरुङले बताउनुभयो।
समाचारको अन्त्यमा आजको डायरी।
नेपाली काङ्ग्रेसभित्र पार्टीको विधान संशोधन मस्यौदामा देखिएको विवाद चर्केर गएको छ। पार्टीको विधान मस्यौदामा पदाधिकारी संख्या बढाउनुपर्ने, वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको माग सम्बोधन नगर्ने अडानमा संस्थापन पक्ष रहेपछि विवाद चर्केर गएको हो। समस्या समाधानका लागि सोमबार बिहान सिंहदरबारमा बसेको काङ्ग्रेस पदाधिकारी बैठक पनि बिना निष्कर्ष सकिएको छ। काङ्ग्रेस महासमितिको बन्द सत्रमा राजनीतिक, आर्थिक, साङ्गठनिक र पार्टीको आयव्यय सम्बन्धी प्रतिवेदनमाथि छलफल भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा अध्यक्षता केपी ओली र पुष्पकमल दाहालले पेश गर्नुभएको राजनैतिक प्रतिवेदनमाथि स्थायी कमिटी सदस्यहरूले खुलेरै आलोचना गरेका छन्। गत शनिबार पार्टी कार्यालयमा पेश भएको 22 पृष्ठ लामो प्रतिवेदनले समसामयिक विषय, चुनौती र समस्याका उपाय उल्लेख नगरिएको भन्दै यसमा थप अध्ययन र संशोधन गर्नुपर्ने बताएका हुन्। बैठकमा पार्टी एकीकरण र नेतृत्व तहको काम कारबाही, पार्टीमा सरकार सञ्चालन र राजनीतिक प्रतिवेदनमाथिको असन्तुष्टि सहितका मतहरू पेश भएका थिए। स्थानीय तहका कर्मचारीहरूले कर्मचारी संयोजन अध्यादेशको विरोधमा देशभरका स्थानीय तहको कार्यालयको कामकाज ठप्प पारेका छन्। निजामती कर्मचारीलाई उपलब्ध सेवा सुविधाबाट आफूहरूलाई वञ्चित गराउने गरी सरकारले अध्यादेश ल्याएपछि त्यसको विरोध गरेको कर्मचारीले बताएका छन्। सरकारले प्रदेश र स्थानीय तहको कर्मचारी समायोजनको नाममा निजामती कर्मचारीलाई मात्रै प्रोत्साहन गर्ने काम गरेकोमा स्थानीय तहमा कार्यरत कर्मचारीहरूले आपत्ति जनाएका हुन्। इपिएल क्रिकेटमा साबिक विजेता विराटनगर वारियर्स बाहिरिएको छ। किर्तिपुरको टियु मैदानमा जारी एभरेस्ट प्रिमियर लिग इपिएलको आजको खेलमा काठमाडौँ 5 विकेटले विजयी भएपछि विराटनगर बाहिरिएको हो। विराटनगर वारियर्सले प्रस्तुत गरेको 101 रनको लक्ष्य काठमाडौँ किङ्स इलेभेनले 13 बल बाँकी छँदै 5 विकेटको क्षतिमा 106 रन बनाएर पुरा गर्यो। यो खेलसँगै प्लेअफको समीकरण पनि पुरा भएको छ। प्लेअफमा ललितपुर, काठमाडौँ, भैरहवा र चितवन पुगेका छन्। चितवन र विराटनगरको समान 4 अङ्क भए पनि नेट रन रेटको आधारमा चितवन प्लेअफमा पुग्न सफल भएको हो। जापानको हिताची कम्पनीले स्विस स्वेडिस इन्जिनियरिङ कम्पनी एबीबीको विद्युत प्रसारण व्यवसायको सबैभन्दा ठूलो हिस्सा खरिद गर्ने घोषणा गरेको छ। हिताचीले एबीबीमा 6 अर्ब 40 करोड डलर लगानी गर्नेछ भने हिताचीको यो अहिलेसम्मकै सबैभन्दा ठूलो खरिद हो। एबीबीमा लगानी गरेसँगै हिताची विश्वकै सबैभन्दा ठूलो विद्युत प्रसारण कम्पनी हुनेछ।
हवस् त, जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।